नमस्कार हाकिम साहब।
नमस्कार।
चुप, हजुरलाई यसै गरी खान पुग्छ होइन?
मलाई त पुगिरहेछ, अब फिल्मका हिरो उनीहरूलाई पुगेको छैन त्यो चाहिँ थाहा भएन।
नकरौ, तिमीलाई 3-3 हजार रुपियाँ दिएको यसै गरी उपर खुटी लाएर बस्ला हो? खसी ल्याउनु पर्दैन त्यसैलाई?
सक्दैन बा, छोराछोरीलाई नयाँ लुगा हाल्दै होइन, उनीहरूलाई नै पठाउने नि।
बानी गतिलो भइदिया भए त नयाँ लुगा लाउन पाइहाल्थ्यौ नि। पैसा दिएर खसी किन्न जाऊ भनेपछि खुरुक्क जाऊ न।
अनि लोनीलाई भने हो कि नोकरलाई भने हो? के कुरै बुझ्दिनँ बा म त। हेर, एउटा कुरो कान खोलेर सुन्ने, तिमीहरूले मलाई नयाँ लुगा हालिदिनु पनि परेको छैन। जहिले सक्छु त्यहीले कमाएर मजाले नयाँ लुगा लाएर आउँछु।
कस्तो अल्झाएर बाँधेर मर्यो होला भनेदेखि अब यही बेला फेरि मान्छेले देख्यो भनेदेखि खसी चोर भनेर लगेर जाक्न बेर छैन। कहाँ निस्क्यो पनि फेरि। ए
ला, खसी त माग्नेले पो चोरेर ल त। यही खसी मैले छड्काउन पाए भए ससुरोले दिएको 3000ले त लुगा किन्न पो हुन्थ्यो त। के गर्ने होला? 8 त भने 8।
ल ल, मर्न छिटो हिँड्नुपर्छ नि। क्या हो, मान्छे पो आइरहेको छ त। आइज कति कहाँ अड्केर मऱ्यो? छिटो आइज, आइज भने ल। आइ त हालेछ त नि, कहाँ गयो त्यो? ए मान्छे, ए
आइज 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 भन्छु, आइज भन्छु, आइज भन्छु।
नजा भन्छु, नजा भन्छु। तिमीलाई चोर घर चाहिँ अर्का खसी चोर हिँड्न लाज लाग्दैन तिमीलाई?
कसको खसी कसको? तिम्रो खसी हो यो? हामीले देखाएको छैन, तिमीले चोरे।
देखेर के भयो त? जसले पहिला चोरे त्यसैको हुन्छ। खै छोडे,
तिमी चाहिँ छोड न, तिमी चाहिँ छोड न, तिमी छोड पर्यो, छोड।
तिमी छोड न पहिला, तिमी छोड, आफू चोर तिमी छोड।
तिमीहरू दुइटै छोड, अर्काको खसी चोरेर बाटामा झगडा गर्न लाज लाग्दैन?
के गर्ला नि? मैले चोरे होइन, जे गरे उसैले हो, उसैलाई गर्नु।
तँलाई खसी चोर यति भएपछि अगाइ छैन त तँलाई खसी चोर।
मलाई थाहा थियो ज्वाइँ तिमीबाट यही हुन्छ भन्ने कुरो। खुर्कन मेरो पैसा निकाल त, पैसा निकाल खुर्कन। तिमी कहिल्यै सुध्रिँदैनौ।
ए सुन्छु, पहिला तिमी अनि म है।
धेरै नमचाउ है, डर लाग्छ नि फेरि।
म चाहुँदिनँ के, नडराउनु, म छँदैछु नि। हेर हाँसे कि मान्छे कि क्या। ल है त।
अबे अबे रिङ्गटा लाग्यो मलाई त, धुर्म।
ओर्ला ओर्ला, तिमीले कहिले गरी खाँदिनौ के? अब मेरो पालो। कस्तो डराएर। ल मचाइदेऊ मलाई।
तिमीलाई पनि रिङ्गटा लाए भयो ओर्ल है।
छैन क्या, मलाई त कस्तो मजा आइरहेछ। कति समाति राखी फेरि मचाउन।
होइन को के तँलाई यसलाई तँलाई।
ओए, के खाँदै आएको थियो?
आँखा फुलो परे क्या, देख्नु भएन मासु आएको?
हेर बाउसँग बोलेको, तँलाई उम्रिँदै 3-5। यो कसले दियो नि यो मासु?
पल्लो घरको काकीले।
अनि तँलाई मागेर खानु हुँदैन भने होइन मैले।
नमागेर के गर्नु त? तिमीले घर खसी काटेनौ त?
हुन त माया र काम चलाउने बानी राम्रो होइन कि, तर के गर्नु, नमागी नभने कारण पर्छ। हेर न भाउ, अब चाडबाडले झपक्कै छोप्यो, अब खल्तीमा सुको छैन, 500 रुपियाँ दाम भए सापट पाउनु भाउ।
पहिलो कुरो त 5 पैसा पनि छैन ल। दोस्रो कुरो मसँग पैसा भए पनि तिमीलाई चाहिँ दिन्न ल। आफूलाई यहाँ कहाँबाट चाहिँ यहाँ खसी ल्याएर दसैँ टारौँ भन्ने परिरह्यो होला, पैसा छाबाट चाहिने।
ए बाउ पनि अहिले भन्नु पर्दैन त, उहाँ मेरो घरमा खसी नबिकेर त्यसै बसिरहेको छ। ल जाउनुहोस्, दाम पनि मिलाएर दिन्छु। आफूलाई यहाँ खर्च नभएर कसरी दसैँ टारौँ भन्ने परिरहेछ, जाउनुहोस्।
साँच्चै हो त? ए बुढी, ए पसल हेर्दै गर है, म यसो गाउँतिर घुमेर आउँछु। जाउँ त, जाउँ ल, जाउँ।
यो गरे नि भएन हो, त्यो गरे नि भएन, घरमै बस्ने कर्म मेरो कहिल्यै दुःख गएन, आधी उमेर गइगयो लास्ट त्यही।
तेरिका छिटो ठोसठास पारेर आगो बालन हो, के बेला न कुबेला गीत गाइरह।
नगरौ ससुरो बेटा, म खाना नि खान्न, मलाई केही मतलब नि छैन।
एकछिन चुप लाग्यो के भिनाजु, अहिले बालाई भनेर भुँडीभित्रको र छाला बाहिरको चाहिँ तिमीलाई मिलाइदिउँला नि।
तँ चाहिँ सिङ्ग्रो खुर खा न।
कस्तो
बा, रक्ती थाप्ने कन्ती। हन क्या हो, छिमेका त हेरेरै चित्त बुझाउनु परेछ कि के हो? खसी ससी केही देखिँदैन।
तिमीहरू पो वर्षमा एकचोटि मासु खान्छौ र दसैँ, हामी त सधैँ मासु खान्छौ, सधैँ दसैँ।
भयो भयो, खुइ नलाओ, पैसा नभएर खसी ल्याउन सकिएन भन न। बरु एक दुई बिसौली चाहियो भने माग्न आयो हुन्छ। यी चार धार्नीको खसी ल्या छँदैछ क्यारे।
तिमीहरूकै माग्न आउनु पर्ला नि। यी यहाँ छैन हामी कहाँ सात धार्नीको खसी।
ल भन नि त, भन कति हो खसीको दाम, ल भन ल।
कतिचोटि भन्नु, अहिले भने होइन 3500 रुपियाँ दाम देऊ भनेर।
अनि खसी नै नहेरिकन कसरी 3500 रुपियाँ देऊ भने त भने? पहिला खसी देखाउ न खसी।
हुँदैन हुँदैन, दाम नमिलाइकन त खसी देखाउनु त चान्सै छैन। भरे तिमीले लगेनौ र तिम्रो आँखा लाएर मासु घट्यो भने के गर्नु?
अनि तिम्रो आँखा जस्तो हो र हाम्रो आँखा लाएर मासु घट्नलाई? ल ल ल खसी निकाल ल, 3000 रुपियाँ खुरमै गर्नु, खुरमा।
ल ल भइगयो, मर्छ भने लिएरै जाऊ नि त। ए बान्जे, त्यहाँ खसी फोहोरले त अलिक छेउ लाएर बस है, फेरि त्यो हान्ने बानी छ कि त्यसको।
आइज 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 भनेको, आइज।
बेस गरी त न, बेस गरी मान्छेभन्दा खसी बलियो छ क्या।
आइज भनेको, आइज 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 आइज।
ल भिनाजु खसी।
ओए होइन, तिमीले मलाई के सम्झ्या? मुसो काटेर दसैँ मान्ने खालको मान्छे हुँ म? खसी भनेर मुसो दिने मलाई?
500 रुपियाँ सापट माग्दाखेरि नदिनुलाई मुसो नदिएर के हात्ती दिएर पठाउँ त म?
30 पाथी मकै मैले कहाँबाट ल्याएर दिनु? अब एक मुरीसम्म हो भनेदेखि चाहिँ म मिलाइदिन्छु, हुन्छ?
ल हुन्छ नि त एक मोरी मकै, तर भाउ चाहिँ मिलाइदिनुपर्छ नि।
भाउ त म मिलाइहाल्छु नि, यो गाउँमा भाउ मिलाउने मभन्दा मान्छेहरू को छ?
त्यो मकै हेरौँ न त।
ए मकै हेर्ने? एकछिन है, एकछिन है। के गर्ने भने साँझो भित्र थुन्ने र बडा आपत पऱ्यो, त्यही भएर भरे। एकछिन है।
ए तल वर्ली, तँलाई चोरा खन्ती, घरमा कोही नभए मौका पारेर चोर्न उक्ल्या त।
को चोर्न चढ्यो? आहा, आफ्ना घरमा भर्याङ राखेर माथि चढ्न खोज्दा पनि चोर्न खोज्या हुन्छ?
अरू कुरो थाहा छैन, तेरो ससुरोले यहाँ घरमा हेरिदिनु है, यसलाई चोर्न नदिनु है भनेर गएछन्। खुरुक्क ओर्ली मुला साग।
ए मलाई त चोर मकै पो बेच्नलाई।
नचोर्या मकै पाथीमै 5 रुपियाँ घटाएर कसले दिन्छ त? बडो के भन्ने के भन्ने, छैन भने मकै छैन भनेपछि पत्याउनु नि, जबरजस्ती गरेर हुन्छ? छैन भने मकै के भन्ने अब? हेर्नु ससुर भए है, यो मान्छेलाई मैले मकै छैन भनेर कतिचोटि भने पत्याउँदै पत्याउँदैन मा, जबरजस्ती गर्छ, मकै बेच्नै पर्छ भन्छ। ऊ भर्याङ ल्याएर माथि गएर चढेर जा, भकारीको मकै ल्याएर मलाई बेच भनेर भन्यो। मैले त सपनामा पनि यस्तो चिताएको थिइनँ हौ, यो मान्छेले यस्तो गर्यो हौ।
यो कुरो झुट्टा हो। यो मान्छेले मेरो घर गएर मकै लिन आइजा भनेर बोलाएर ल्याएको।
त्यही त, आफै बोलाएर ल्याउने आफै हप्काउने, तँलाई मुला साग।